थोदुङबाट त्यहाँ त्यो डाँडामा चाहिँ पिके पिकमा पुग्ने हो त्यहाँ हाम्रो डेस्टिनेसन चाहिँ। अनि लगभग हामी बिहान 7 बजी हिँडेको, अब अहिले चाहिँ 9 बज्न लागिसक्यो। अब हेर्दा छिटै पुग्छ जस्तो, किनकि एकदमै अफ रोडको कारणले टाइम लाग्दो रहेछ। बाटो सबै टोटली अफ रोड होइन है। के छ, सब ठिक छ?
ठिक,
कस्तो भइरहेको छ?
रमाइलो भइरहेछ। अब पिके पुग्नु पुगिन्छ कि पुग्दैन थाहा छैन, तर रमाइलो चाहिँ भइरहेछ।
पुग्न लागेको छ है। अब जहाँसम्म बाइक जान्छ जाने होइन, बाटो चाहिँ डेन्जर छ है। आइया खुट्टा दुखिरहेको छ अहिलेसम्म। ल हेरौँ कहाँसम्म त्यो पुग्छ भनेर। तर हामीले दुईवटा डाँडा त काटिसक्यो होइन, त्यो डाँडा मात्रै बाँकी छ लास्ट। यो बाइक चाहिँ कति सिसी भनेको?
150।
150 सिसीको बाइक, FZS tubeless, बब्बाल छ, पिकअप त बब्बाल दिँदो रहेछ है। ल अब चाहिँ हामी लाग्यो गोलीतिर होइन।
गोली।
गोलीमा चाहिँ खाना लागेको, गोलीमा खाना खाएर अनि त्यहाँ बेस क्याम्प पुग्छ होइन। बाटो सबै यस्तो छ। ल यहाँ भोटे कुकुर पनि भेट्यो। ए गालो भोटे कुकुर होइन सन मुन सबै आमामा फेरि सुरु भयो। ओ my God, यो चाहिँ अलि राम्रै छ रहेछ अरूभन्दा। यो बाटो चाहिँ
यो सोलिङ त धेरै राम्रो हो।
धेरै राम्रो छ अर्कोभन्दा। त्यो फोन हामी बिर्सेको छैन नि। यस्तो बाटो जानुपर्छ। हामी पुग्ने ठाउँ चाहिँ बेस क्याम्प होइन, पिके। अब चाहिँ हामी खाना खानको लागि ब्रेक। गोलीमा दुईवटा बाइक छ होइन, माथि साथी सबै माथि बसिरहेको छ। गोलीमा खाना खाने ब्रेक कुन होटलमा छ भने कि शेर्पा गाइड लज। हामी
སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། སྟོན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ།
धन्यवाद। अब चाहिँ हामी यहाँ थुक्पा खाने ठाउँमा
आज गोलीमा रारा चौचौ खाजा।
ब्रेक। अब चाहिँ हामीले बाइक मुनि छाडेर अनि अर्को दायाले चाहिँ यो लट्ठी काटेर हामीलाई दिनुभयो। अब यहाँदेखि चाहिँ बेस क्याम्प 2 घन्टा हुँदैछ, पिके बेस क्याम्प। त्यसपछि चाहिँ 1 घन्टा जङ्गलको बाटो। ल लगभग अब हामी 1 घन्टा कहाँ त्यो डाँडा, ओहो आधा घन्टा हिँडिसक्यो, पुग्छ। त्यो डाँडा क्याम्प चाहिँ त्यहाँ छ, बेस क्याम्प। यसो हिँडाले चाहिँ पुग्छ छिटो। हामी चाँडै हिँडिरहेको छ नि। यो पनि एउटा हिमाल भगवान्। हामी चाहिँ अहिले त्यो यो ठाउँबाट आएको, यहाँबाट हामी आएको। अब लगभग 4 घन्टा 3 घन्टा बाइक गएर यहाँ पुग्यो। यहाँको भ्यू चाहिँ, यहाँ चाहिँ अहिले घुम्दा घुम्दा बाटोमा हामीले के देख्यो अनौठो भनेको फुलहरू चाहिँ एकदमै, तर मैले चाहिँ देखेको छैन अहिलेसम्म यस्तो फुल, कस्तो मजाको फुल बाटोभरि। तर यहाँ चाहिँ सबै सुक लाली गुराँसको होइन, डिफ्रेन्ट कति 3टा डिफ्रेन्ट लाली गुराँस भेट्छ भन्दै थियो उहाँले। तर यहाँ चाहिँ के छ भने एनिमल्सहरू सबै फ्री नै छ, निकुञ्ज पर्छ जस्तो क्या, भालु बाघहरू सबै। त्यहाँ पनि एउटा सानो गुम्बा छ रहेछ। ठाउँको नाम के भनेको हिम? ngoबर।
ठाडोमा भनौँ न ब्लकको नाम।
मगुरहरू छ। तर अब PK Shangri-La lodge, PK Shangri-La lodge. अनि यहाँदेखि हिमालहरू मजाले देख्छ। अब यहाँ चाहिँ अलि बस्ने ठाउँ, यहाँदेखि सबै देख्छ हुन्छ पिके आउँछ यहाँ त माउन्टेन त।
माउन्ट एभरेस्ट होइन है, माउन्ट एभरेस्ट
अब यहाँ के लेखेको छ?
यो पनि खिच न यहाँको अर्ग्यानिक त्यो होइन यो।
गुराँसको काँचो रुख बिरुवा काट्न र फुल टिप्न निषेध छ अरे। अब त्यहाँ सुनपाती मसिँदैछ अरे, सुनपाती टिप्नु मिल्दैन अरे।
गुराँस सुनपाती मिल्छ? मिल्दैन सुनपाती पनि।
हामी चाहिँ चोरेर टिप्यौँ है।
ए यो चाहिँ गुराँस
अब यहाँ आइज त्यत्रो दुःख गरेर आयो।
मनाङतिर त गुराँसको फुल छ नि, एउटा टिपेकी 500 फाइन जस्तो लाग्यो। ल ल हामी आफ्नो गन्तव्यतिर लाग्दैछु। अब लाग्छ होला 2 घन्टा फेरि। यो डाँडा पछाडि हो। यहाँ चाहिँ
यही हो नि त।
अहिले पनि आइस छ रहेछ त्यहाँ, आइस जमेर
कुन सिजनमा आउनुभएको तपाईँ?
त्यो चाहिँ कुन महिना पछाडि होला, डिसेम्बरको आयो।
पानी मजाले।
बहिनीलाई देऊ न
म
त्यो बाँस दिनु न, बाँस
उहाँहरू चाहिँ फोटो खिच्न लागेको छ अब। ल
बाँस नटेक्ने पुगेको जस्तो।
यहाँ चाहिँ बाटो सबै आइस भएछ अहिले, सुरु भइसक्यो। अलिकति बाटो डेन्जर छ, स्लिपरी। माथिबाट पानी मजाले आइरहेको छ, सबै जमेछ।
गएर फेरि त्यहाँबाट माथि जानुहुन्छ, माथि टपमा
ल त्यो टुप्पामा हो
ए
उता झतरहरू देख्दो रहेछ नि,
माथि एउटा सानो देख्छ नि
त्यहाँ नजिकै रहेछ नि।
बेस क्याम्प,
हामी आधा घन्टामा पुग्छ त्यहाँ माथि।
पिके बेस क्याम्प पुग्न आइसक्यो। अब
यस्तो राम्रोसँग एकदम कन्सन्ट्रेट गरेर फोकस गर्न त कस्तो दिन्छ त्यो आगोको त्यो जस्तो देख्छ।
फेरि बिचमा बाटो धेरै छ नि त।
हामीलाई welcome गर्नको लागि कुकुर आइसक्यो। पपी
अब हामी फर्किँदा यो त्यहाँबाट जाउँ है।
कालो हाई।
हुन्छ,
यहाँ कुकुर एकदम ज्ञानी हुन्छ। कुकुर आइसक्यो। हाई। अर्को बेस क्याम्प हामीले खाना अर्डर गरेछ। अब कन्फ्युज, यसमा हो भने ठिक छ, इफ यसमा होइन भने कि त्यो कुनामा आउनु सक्यो। अब चाहिँ बल्ल हामी पिकेको खाना खाने ठाउँ पुग्यो। खाना खाने ठाउँ चाहिँ पिके पिक 4065 भन्ने कि लगभग Annapurna same white Himalayan adventure. A mountain view lodge room पनि छ, तर हामी चाहिँ बस्दैन। यहाँको कागहरू हेर्नु यस्तो छ क्या। यहाँ चाहिँ उहाँ सब आलु खाँदैछ। कस्तो मिठो छ गाउँको आलु भर्खर भर्खर पाकेको।
दामी।
यो चाहिँ ग्रिन हाउस हो।
हरियो खानु पऱ्यो।
ओहो
मजाले फल्दो रहेछ।
ए बनाएको त
पोटेटो टुकुला अर्ग्यानिक पोटेटो
ओहो आलु आलु म एउटा खान्छ, धन्यवाद। ए हाम्रो खाना
घिउ बाइक
मलाई एउटा।
पछिको नाकको जिउ।
हो नाको मामा।
हजुर यो
अब बेस क्याम्प छाडेर अब हामी पिके पिक साइडमा जाँदैछु। पिके पिक यस्तो चारो लगभग हामी फाइनली हामी पिके पिकमा पुग्यो बुढी। है आमा, उहाँले पनि धेरै साथी गरेको छ यो पिके पिक। अब यहाँको भित्रै यहाँदेखि चाहिँ 360 भ्यू जहाँबाट भयो नि भ्यू यस्तो खतरा देख्छ। हामी अहिले बादलको माथि छौँ। यो चाहिँ यो पहाड चाहिँ उहाँले सुङमा एउटा सुङमा गर्दो रहेछ। यहाँ चाहिँ एकदमै हामी यहाँ पूजा गर्नु लाग्यो। अब पूजा गरेर बस्ला एकछिन। यसो गर्ने क्या। ल आज हामी पिके पिकको त्यही हो टाइमिङ पछि भन्छु कति लाग्छ कस्तो। हामी बाइकमा आएको, हामी चाहिँ फोतुङबाट बाइकमा आएको। फोतुङदेखि चाहिँ 3 घन्टा बाइक, 4 घन्टा हिँडेर। सिन चाहिँ खतरा छ। यो वान अफ the अब हुन्छ नि 360 भ्यू हेर्नु भए
सगरमाथा देख्छ
कुन हो?
उतातिर बिचको यताको बिचको त्यति।
ए त्यो बिचको सानो चाहिँ होला। यो होला है, यो कि यो होइन, यस्तो माउन्टेन जहाँबाट माउन्टेन हात दुखेन मात्रै होइन, जता गयो नि माउन्टेन।
अहिले चाहिँ हाम्रो यहाँ माथि ठ्याक्क पिकमा साउसेल्टी भइरहेछ। कामी चाहिँ धुप हालिरहेछ। ए हावा एकदम बढी लगाएर धुप पनि खासै नबल्दो रहेछ।
अब हामी एकदमै हावा डेन्जर हावा लागिरहेको छ। त्यस कारणले अब हामी चाँडैभन्दा चाँडै मुनि झर्नुपर्छ, किनकि यहाँको हावाले फेरि त्यो गरिरहेको छ, डेन्जर हावा। ल अब छिटोभन्दा छिटो जानुपर्छ हामी। अब हामी फर्किने भ्यूहरू खतरा रहेछ, किन मैले टोपीहरू के सबै लगाउने कोसिस गर्छु क्या। लामा भाइको टोपी लगाएको अब हामी फर्किने क्रम हो। एउटा सरप्राइज के छ भने कि सनसेट देखिरहेको छ। उहाँ गइसक्यो, म र साथी बसिरहेको छ। सनसेट बब्बाल देखिरहेको छ। अब हामी फर्किँदाखेरि रात पऱ्यो, 3 घन्टाको बाटो, फेरि सर्टकट गएन। उनीहरू यस्तो गरेर सर्टकट गइकन खुट्टा त्यो हुन्छ, म लङ्गो जान्छु। उनीहरू केही देख्दैन रहेछ, किन यो जङ्गल चाहिँ एकदम डेन्जर छ क्या। यहाँ चाहिँ निकुञ्ज हो भन्छ होइन, एनिमल्स यसरी हुन्छ, त्यस कारणले अलिक डेन्जरस हो। गीत बजाउँदै गइरहेको छ हामी। कराइकी एनिमल्सहरू भाग्छ भन्छ नि, भनाइ छ। त्यस कारणले चारजना छ हामी। ठिकै छ, अब लगभग चारै चारै पुग्यो। पुग्ला होइन अब यस्तो देख्छ, पछाडि हेर्ने पनि डर लाग्छ। ल अब चाहिँ हामी लगभग
थोथुङ गुम्बा होइन कि त्यो गोली गुम्बा, गोली गुम्बा
पुग्नु लाग्यो। यस्तो अँध्यारो छ, अझ पनि 1 घन्टा जस्तो हिँड्नुपर्छ।
आज थोथुङ पनि यस्तै देखिरहेको छ। थोथुङ हो त्यो त गोली त यही हो नि त।
अझै 1 घन्टा हिँड्नुपर्छ,
होइन।
हो त्यो गोली गुम्बा कहाँ थोथुङ त्यति नजिक भए त पुगिहाल्छ।
अझै 1.5 घन्टा। अब चाहिँ हामी पुग्यो। ल बाइक पनि रेडी भयो, दुवै बाइक रेडी छ। अब यहाँदेखि चाहिँ थोथुङ कति घन्टा? 2-3 घन्टा होइन, 3 घन्टामा चाहिँ पुग्छ।
2-3 घन्टा।
ल आज चाहिँ पिके डाँडा एकदम रमाइलो गरेर घुम्यो, पूजा गर्यो। के ल गुड नाइट, बाई भन्न अब। ल
अब हामी यहाँबाट पिकेबाट फर्किँदै रात पर्यो। रातको राइडिङ गाह्रो पनि छ
बाटो अरे आमामामा, बाटो खत्तम छ, बबाल रमाइलो होइन।
तर रमाइलो पनि भइरहेको छ। अझै हामीले यस्तो राइड 2-3 घन्टा गर्नुपर्छ। फुल अफरोड हो,
बाटो हेर्नु, बाटो सबै अफरोड हो, पिच भनेर एउटा पनि छैन। ल है ओके, हाम्रो अर्को ग्रुप अगाडि गइरहेको छ। ल बाई।
दुई बाइक छ।
अब चाहिँ हामी यहाँदेखि लगभग डिस्टेन्स चाहिँ 6-7 मिनट हो। अनि यहाँ पनि देखाउन हामी बाइकदेखि गरिरहेको। अनि त्यसपछि हामी नाम्चेको भ्यू देखाउँछु। आजको लागि चाहिँ यति होइन। कसो भइरहेको सब ठिक छ? Hello Sangye, how are you?
Hi Sangye.
Hello hello Sangye. Okay.